नेपाली साहित्य सम्मेलन र दार्जिलिङ नगरपालिकाले आज विश्व कविता दिवस पालन गर्यो। नेपाली साहित्य सम्मेलन भवनमा नै आयोजित यस कविता दिवस समारोहमा विभिन्न स्थानका कैयौं कविहरू भेला भएका थिए।
आज हामीले विश्व कविता दिवस मनाइरहेका छौँ र आजको यस विश्व कविता दिवस समारोहमा सहभागी भएर आइपुग्नुभएका र यसरी नै हामी माल्यार्पण गरिरहेका छौँ, माल्यार्पणकै छौँ। यसरी नै ज्यूलाई पनि माल्यार्पण गरिरहेका छौँ र हामी माल्यार्पण गरिरहेका छौँ र गरेको छ। यस कार्यक्रमलाई सुचारू रूपमा करोतु कल्याणमारोग्यम सुख सम्पदम मम बुद्धि प्रकाशं च दीप ज्योतिर्नमस्तुते। शुभं भवतु कल्याणमारोग्यम पुष्टिवर्धनम आत्मा तत्व प्रबोधाय वनिर्माया दत्ता गृहान तत्त्वं सुरेश्वरी अनेन दीप दानेन सुसर्वदा।
आकाशै चिरेर नेताले भन्यो, मेरो हृदयमा पाप छैन, छल छैन। आकाशै चिरेर नेताले भन्यो, मेरो हृदयमा पाप छैन, छल छैन। भुइँमै भाँसिएको स्वरमा जनताले भने, धर्म पनि कहाँ छ त? भुइँमै भाँसिएको स्वरमा जनताले भने, धर्म पनि कहाँ छ त? छाती चिर्ला चिर्ला जस्तै गरेर नेताले फेरि भन्यो, मर्छु बरु झुट बोल्दिन। छाती चिर्ला चिर्ला जस्तै गरेर नेताले फेरि भन्यो, मर्छु बरु झुट बोल्दिन। आखिर हैरान जनताले फेरि नारा लाए, हाम्रो नेता मर्नु हुँदैन।
गाँजाको धुवाँ गनाउँछ, गाँजाको धुवाँ गनाउँछ म हिँड्ने गल्लीतिर, धुम्रपान निषेधको पोस्टर पछाडि, धुम्रपान पोस्टरको पोस्टर पछाडि।
मार्गदर्शक बनेर सधैँ पछ्याइरहन्छ, अभिमान फर्किन देऊ मलाई।
भोट र भूमिपुत्र एउटै सिक्काका दुई पाटा। भोट र भूमिपुत्र एउटै सिक्काका दुई पाटा। पहिलो हराउने दोस्रो बिलाउने, पहिलो हराउने दोस्रो बिलाउने।
सम्बन्ध कुन झुटो कुन चोखो नचिन्नेलाई, सम्बन्ध कुन झुटो कुन चोखो नचिन्नेलाई, सम्बन्धको अर्थ के हो छुटेपछि थाहा भो, सम्बन्धको अर्थ के हो छुटेपछि थाहा भो।
भुलै मात्र पनि गर्न सकिने होइन आखिर, भुलै मात्र पनि गर्न सकिने होइन आखिर, भुलै मात्र पनि गर्न सकिने होइन आखिर, केही बदनाम केही संस्कारमा छ मन।
खाली खुट्टा पत्ती टिप्दा बिझेको काँडाको सुल तिमीलाई कहाँ थाहा छ र? सधैँभरि सधैँभरि यो मुहारमा खुसी मात्रै देख्ने गर्छौ तिमी। सधैँभरि यो मुहारमा खुसी मात्रै देख्ने गर्छौ तिमी। दिनभरिको प्रचण्ड गर्मीको किरणले छाला पिल्छिने गरी पोलेको व्यथा तिमीलाई कहाँ थाहा छ र? तिमीलाई कहाँ थाहा छ?
उसले मलाई जिन्दगीको परिभाषा सोध्यो, उसले मलाई जिन्दगीको परिभाषा सोध्यो, जिउनु नै त जिन्दगी हो मैले भनिदिएँ, कसरी पो जिउनु उसले फेरि मलाई सोध्यो, बाँची अरूलाई बचाऊ परिभाषा त्यही हो।
बन्द भयो चियाबारी, फेरि बन्द भयो चियाबारी, यस्तो हरियाली मौसममा। फेरि बन्द भयो चियाबारी, यस्तो हरियाली मौसममा। प्रकृतिले सहायता दिँदा दिँदै, प्रकृतिले सहायता दिँदा दिँदै खडेरी पर्यो मानव निर्मित श्रमिकको निधारमा, खडेरी पर्यो मानव निर्मित श्रमिकको निधारमा।
रहेछ। त्यो अहिले यो 60 वर्ष अघिको कुरा हो। 60 वर्ष अघि यो मुक्तक सुरु भएको, त्यो मुक्तक अहिले सर्दै सर्दै भारतीय साहित्यमा आइसकेको 20-25 वर्ष भयो। यो मुक्तकको फर्मुलाभित्र यहाँहरूको कविता पर्यो परेन, तपाईहरू आफै बुझिदिनु होला।
थिए, जसले बलजफ्ती तानिरहेका थिए। मान्छे नै थियो त्यहाँ जसले मलाई चीरहरण गरिरहेका थिए। मान्छे नै थियो त्यहाँ जसले मलाई चीरहरण गरिरहेका थिए।
कति बेला तपाईँले प्रेरणा दिनुहुन्छ र कसैलाई यस्तो राजनैतिक प्रेरणा आफ्नो माटोप्रतिको, जातिप्रतिको दिनुहुन्छ भने कसैलाई सामाजिक चेतना दिनुहोस्, कसैलाई शैक्षिक चेतना दिनुहोस्, होइन? यस्तै तपाईँहरूको कविताले एउटा एउटा मेसेज बोकेर जाओस् र भनिन्छ रेभोल्युसन, एभोल्युसन है, क्रान्ति, चेन्ज, परिवर्तन सबै ल्याउनुको लागि काहीँ न काहीँ कसैको प्रेरणा चाहिन्छ भने कविता चाहिँ एकदम इजिएस्ट वे हो।